काठमाडौँ उपत्यकामा पछिल्लो दुई दिनदेखि लगातार परेको भारी वर्षाले राजधानीको जनजीवन अस्तव्यस्त बनेको छ। उपत्यकाका विभिन्न स्थानमा बाढी र डुबानका घटना भइरहेका छन्, जसले गर्दा खोला किनाराका बस्ती सखाप हुने अवस्थामा पुगेका छन्। बाढीले धेरै मानिस घरबारविहीन भएका छन् भने लाखौंको सम्पत्ति क्षति भएको छ। विशेष गरी काठमाडौँका खोला आसपासका बस्ती बाढीले बढी प्रभावित भएका छन्।
यति बेला म भक्तपुरको हनुमन्ते खोला किनारमा छु। यहाँ देख्न सक्नुहुन्छ दुई दिनदेखि लगातार परिरहेको वर्षाका कारण बाटोहरू सबै हिलाम्मे भएको छ। यहाँ कतिपय मानिसहरूको घरभित्र पानी छिरेको अवस्था छ भने बालीनाली नष्ट भएको अवस्थाहरू पनि देख्न सकिन्छ।
आएका धान बालीहरू धेरै सखा भएका छन् कि माथिदेखिको यो पुरै सखा भएको छ। यति मात्र होइन कि यो पारिपट्टि पनि पुरै मुखमा अब काट्ने बेला 15-20 दिनमा काट्ने बेला भएको यो धान बालीहरू सबै सखा भएको छ। खोलो सबैभन्दा सानो भयो, यसलाई एक्सचेन्ज गरेको त्यो बढाउन पाएको भए यति धेरै क्षति हुने थिएन है। यसले सबैभन्दा चाहिँ हामीलाई अब मान्छेहरू यहाँ बसेका छन्, टहरो बनाएर यहाँ बसेका लाखौँ खर्च गरेर यो पनि 4 लाख रुपियाँ हालेर टहरो बनाएको अरे, यहाँ दुईचोटि भयो डुबेको। अहिले त्यहाँ दिदी रुँदै थिए, कोठा पनि काहीँ पनि पाइएन अरे कोठा पनि। अब मेरो त्यो सामान कहाँ लानु, धोएर सुकाउनु ठाउँ पनि छैन, सबै केही पनि बाँकी नरहेर एउटा लगाएको लुगाभन्दा केही बच्चाहरू पनि निकाल्नु।
बाढीले जलमग्न भएका घरहरूमा अहिले पानी सुकेको छ, तर खेतहरूको पानी अझै सुकेको छैन। भित्राउन लागेको बाली नष्ट हुँदा किसानहरू चिन्तित बनेका छन्। बारीभित्र सबै लेदो माटो पस्दा धान पुरै ढलेको छ भने लेदो नपसेको धान किसानहरूले उठाइरहेका छन्। भक्तपुरको हनुमन्ते वरपरका बस्ती त प्रतिनिधि उदाहरण मात्र हुन्। यसबाहेक काठमाडौँ उपत्यकामा मनोहरा, बागमती, नक्खु, बल्खु, विष्णुमती लगायतका नदीहरूमा जलस्तर खतराको सीमाभन्दा माथि पुगेपछि उपत्यकाका धेरै स्थानहरू डुबानमा परेका थिए। मौसम पूर्वानुमान महाशाखाले एक हप्ता अघिदेखि नै राजधानी उपत्यका लगायत देशैभरका नागरिकहरूलाई शुक्रबारदेखि आइतबारसम्म अविरल वर्षा हुने चेतावनी दिँदै सतर्क रहन आग्रह गरेको थियो। तर देशकै राजधानी काठमाडौँभित्रै प्रभावकारी उद्धार गर्न धौधौ पर्यो। महाशाखाले जारी गरेको सूचना अनुसार शुक्रबार रातिदेखि नै राजधानीका मुख्य तथा सहायक नदीहरूमा पानीको बहाव बढेर बस्तीहरूमा प्रवेश गर्न थालेको थियो। तर राज्य र सुरक्षा निकायहरूबीच समन्वयनको कमी हुँदा राजधानीमा ठूलो मानवीय र भौतिक क्षति भएको छ। यो रिपोर्ट बनाइरहँदासम्म उपत्यकाभरि बाढी, पहिरो र डुबानका घटनामा परी 40 जनाले ज्यान गुमाएका छन्। यसमध्ये ललितपुरमा मात्र 22 जनाको मृत्यु भएको छ भने काठमाडौँमा 13 र भक्तपुरमा 5 जनाको मृत्यु भएको छ। गृह मन्त्रालयको तथ्याङ्क अनुसार 18 जना घाइते भएका छन् भने 20 जना व्यक्तिहरू अझै सम्पर्कविहीन छन्। यसैगरी राजधानीमा झन्डै 12,000 सुरक्षाकर्मीहरू परिचालित गरिएको गृह मन्त्रालयले उल्लेख गरेको छ। यद्यपि उद्धार कार्य समयमा नपुगेको पीडितहरूले गुनासो गरेका छन्।
भन्दाखेरि यो डिलसम्म पानी पुरै निस्किँदाखेरि अब अफिसभित्रको सामानहरू पनि हामीले स्थानान्तर गर्नको लागि चाहिँ प्रयास गर्न थाल्यौँ अनि बोरा बोरामा प्याक गऱ्यौँ। त त्यति हुँदा पनि अब हामीलाई सहयोग गर्नलाई अब यहाँ सहयोग गर्नुपर्छ। अब हामीले दुनियाँ यो भनौँ न सबै नगरपालिकाको हामीले फोहोर कलेक्ट गरेर उहाँहरूलाई हामीले जुन एउटा साथ दिँदा दिँदै पनि उहाँहरूले पनि मुखदर्शक भएर वारिपारिबाट उहाँहरू क्यामेरा बोकेर मोबाइलबाट खिचेर बस्नु भएको थियो। तर यहाँ के भयो भन्दा कोही पनि आउनु भएन। पानी बढ्यो, बर्सात भयो, खोला बढ्न थाल्यो भने अब मान्छेको निध हराम हुन्छ, सकिन्छ। त्यो भएको कारणले एकदमै गाह्रो छ र म चाहिँ त्यति सन्तुष्ट छैन राज्य संयन्त्रसँग, म त्यति सन्तुष्ट छैन। किनभने अब आउनुहुन्छ उहाँहरू, अब देखिहाल्नु तपाईँले भर्खरै, अब उहाँहरू आज घाम लागेको दिन अब यो हिल हेर्न आउनुभएको कि अब उद्धार गर्न आउनुभएको, उहाँले चाहिँ त्यो राफ्टिङ बोटसहित बोकेर आउनुभएको छ। आज किन आउनुभएको थाहा भएन, रमित हेर्न आउनुभएको, हिजो के भएछ भनेर बुझ्न आउनुभयो कि अब थाहा भएन मलाई होइन। तर अब हिजो आइदिनु भएको थिएन, कमसेकम हामीलाई पनि राहत मिल्थ्यो।
पीडितहरूका अनुसार समग्र काठमाडौँ उपत्यकामा बाढी, डुबान तथा पहिरोले गम्भीर अवस्था सृजना गरेको छ। खोला किनाराका बस्तीहरू पूर्ण रूपमा तहस नहस भएका छन् भने राहत तथा उद्धारका लागि सरकारले देखाएको उदासीनताले पीडितहरूको सरकारसँग आश गर्नुको विकल्प छैन। यसैगरी अहिले बाढी र वर्षा रोकिए पनि कतिपय खोला आसपासका बस्तीहरूमा अझै पनि पानीको सतह घटेको छैन, जसकारण खोला किनारमा रहेका बासिन्दाहरूलाई सजग रहन र सम्भव भए सुरक्षित स्थानको खोजी गर्न आग्रह गरिएको छ, जसमा सरकार र सरकारवाला निकायहरूको पनि तत्काल र दीर्घकालीन व्यवस्थापन आवश्यक देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यमुना सापकोटा, काठमाडौँ।